आज चाहिँ हामी वाकिङ के भन्छ ए टाइम, आज चाहिँ हामी वाकिङ के भन्छ यहीँ भित्रभित्र गल्ली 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 हुँदै माथिसम्म पुग्ने, अनि त्यसपछि त्यही आज त्यति नै।
स्टार्ट गरेको टाइम
आज पहाड साहाड केही नचढ्ने, हिलोको बाटो हुँदैन आज चाहिँ, सबै पिचै पिच मात्रै होइन पट।
हो नि, पिच बाटो नि हिँड्नु पऱ्यो नि त।
यसो होइन, सरकारले बनाएको बाटो पनि हिँडौँ न कति हुनु त पाट फेरि त्यो उताको नै डोजर त सरकारले नै हानेको फेरि। अस्ति एउटा आज मैले हेरेको थिएँ एउटा भिडियो, खै कुन ठाउँमा अलकत्राको बाटो रहेछ, अनि चुइगम जस्तै थियो त, निकालेको थियो त मान्छेहरूले चाहिँ।
ए हो, ए उता पश्चिमतिरको है क्या, साइडबाट एकजनाले निकाल्दै थियो होइन त?
दुईवटा हेरेको थिएँ, तिमीले भनेको नि हेरेँ होइन, साइडबाट निकालेको पक पक बिस्कुट जस्तो।
ए हामी छौँ हामी छौँ, तपाईँ गर्नु नि भन्दै थियो त्यो भिडियोमा चाहिँ।
होइन त्यो पनि हेरेँ। अर्को चाहिँ मैले के हेरेँ भने एउटा बुढी बुढी मान्छेले होइन यस्तो तान्छ त चुइगम जस्तै क्या रोड त।
ठग्नु किन हुन्छ नि त ठग्नु, त्यो मान्छेले नै उकाइदिने रोड त बनाएर नि हुन्छ त कहीँ नि, हो कि
अन्त नि त्यही त नि, हेर न अब यो रोड कहाँ, अनि हामी त्यसो पक पक उकाउनु सक्दैनौँ नि।
कति भइसक्यो बनाएको।
त्यो ऊ भएको हो क्या बाटो सबभन्दा सस्तो भनेको अलकत्रा पर्छ होला नि त, अनि अलकत्रा मात्र हालिदिएको होला क्या त्यो तिनीहरू चाहिँ। त्यो चुइगम जस्तो पनि त्यही अलकत्रा मात्रै त होला नि,
होला।
सस्तो त्यही पर्छ होला। अब गिटी सिटीहरू होइन अलिक महँगो छ नि त, कसो है बाटो।
ठिकै हो,
ए साँच्ची आज त दारी काटेकै छुइनँ त मैले, अघि दारी काट्ने बोक्दाखेरि पो याद आयो।
काटिरहेको छु।
म त डेली काट्छु नि पाट।
ए डेली नै हान्छौ?
बिहान बिहान हानिनँ भने फेरि यस्तो ठुटाहरू देखिन्छ क्या।
ए छिटै पलाइहाल्ने रहेछ त नि।
पाट मेरो छिटो पलाउँछ नि, म काटिरहेको छु र मात्रै मान्छेहरूले लाइक थाहा नपाएको हो कि, नभए त मेरो पनि आउँछ नि। त्यो हाइकिङ गइराखेर होला यस्तो खालको बाटो त सजिलो लागिरहेछ है।
उकालो बाटो हिँड्ने बानी भयो नि त अब।
यस्तो त वार्मअप गरे जस्तै भयो। आमा, गाडीमै फेरि सरी अरे नि त।
टाटा सफारी।
पाट मेन रोड भन्दा नि यता भित्रभित्र लाग्दिउँ है, यताबाट भवानी चोकबाट के के गर्ने?
ए हो, त्यही गर्दा नि भयो।
के के गर्ने भए म सोच्दैछु। यताबाट गयो भने चाहिँ धेरै घुमियो, यताबाट गयो भने ठिकै छ। यस्तो गरौँ न त, यता किन यता जानु होइन, यता गएर यस्तो माथि बिचमा बाटो छ नि छिर्ने, त्योबाट जाने हो कि?
त्यहाँ यहाँ माथि सुशीलको दोकानदेखि अलिक तलतिर हो। कुन भनेको सुशील कि कुन भनेको?
कसको दोकान खोइ होला, सुशीलको दोकान भन्ने कि त्यस्तो चटपटे बेच्छ नि कोही बेला, चटपटे ठेला हुन्छ नि।
जाउँ न अहिले त्यो ठ्याक्कै यादै भएन मलाई पनि।
हो कि यता भवानी चोक हुँदै जाने?
बिर्सेँ।
भवानी चोकमा नि राम्रो छ गल्लीहरू त।
एउटै त होला तर है।
उस्तै उस्तै हो, हल्का त्यस्तो फरक त छैन।
अझ यताबाट गइराखौँ, अरू बेला चाहिँ यता कतैबाट जानुपर्छ।
ल ल, गोल्डन आवर पो रहेछ त बाटो अहिले त। र
यो बाटो ओह्रालो झर्दाखेरि त आँखामै हान्छ नि यो उयोले सनले।
त्यही त मेरो हेलमेट ठिक्क छ, मेरो हेलमेटमा त कालो चस्मा छ नि त।
ए हो,
त्यो लाउँछु अनि त्यसपछि यतिकै घडाक्क निक्लिन्छ क्या, यति मात्रै। राति त्यो लगायो भने फेरि केही देखिँदैन होइन। यति बेला लाउने, लाउँछु अनि अर्को भनेको चाहिँ हाई बिम हान्यो भने पनि लाउँछु। हाम्रोहरू यहाँ सबै हाई बिम हानेर हिँड्छ घरिघरि, केही देखिँदैन। त्यसै त पहेँलोभन्दा एलइडी कस्तो हुन्छ होइन, अर्कै खालको हान्छ आँखा त्यसले होइन, बरु पहेँलो ब्लाइन्डै बनाइदिन्छ।
अर्कै टाइपको हुन्छ। सिधै ब्लाइन्ड नै बनाइदिने टाइपको हुन्छ क्या।
अझै हाई बिम हानेर हिँडिदिन्छ हौ, सिग्नल दिँदैन पनि बुझ्दैन फेरि, के गर्नु त्यस्तोलाई त अनि होइन पान।
हो त।
100 ग्राम रोजमेरी भन्दै थियो, म त यस्तै हेरेँ 100 ग्राम पुग्छ होला भनेर सोचेको त।
20 ग्राम, 20 ग्राम होइन चाहिँ हामी हाम्रो त्यो त सबै हालेको होइन नि, 100 ग्राम त पुग्दैन थियो जस्तो लाग्छ मलाई त यार।
अर्को प्लान्ट पनि किन्नै पर्ने रहेछ, मैले थाहा पाएँ रोजमेरीको।
रोजमेरीको।
एउटा प्लान्टले नपुग्ने रहेछ मलाई।
तिमीले एक्सपेरिमेन्ट गर्नकै लागि रोपेको थियौ
अरू त के गर्नु ल्याउनु।
थेसिसको लागि होला होइन?
सुइसुई गरिदिने, अब सुइसुई गरिदिने अनि विदेशको मिलाउनै लाग्दिने बाट, अरू के गर्नु।
तिमीले जाँदाखेरि त मास्टर उयसमै स्टुडेन्टमै जान्छ होला नि त।
स्टुडेन्टमा मास्टर्समा यताबाट जाँदा पनि भयो बाट। म चाहिँ अलिक अगाडि गएपछि यस्तो छ नि लेफ्ट हो, त्योबाट भनेको गएको छु। थाक्नु त थाहै छैन तर पछि आउनु थाल्यो यार।
पसिना त त्यो हिँडेर त आइहाल्छ नि, बडी मुभ भयो नि त।
फेरि आज अलिक गर्मी पनि छ नि त फेरि।
आज चाहिँ डेन्जर पर्छ फेरि, घाम पनि त्यस्तै लागिरहेछ है।
अघि फेरि म उमा बसिरहेको थिएँ एसीमा भर्खरैसम्म।
ए दोकानमा तिमी हिँड्दै हिँड्दै गएको थियौ?
होइन बाट, साधनै गएको,
साधनमा गएको थियो? ए त्यही त, म त भित्रै देखेको, साधन भित्रै चाहिँ।
होलिहालेको नि त, अब काम छैन भनेर।
हिजो कतिखेर फर्क्यौ
कहाँदेखि पाट?
रोजसदेखि?
ए रोइसकोदेखि? ए एकछिनमा फर्किहालेँ।
ए त्यो तिम्रो दाइ कि कसलाई पनि फोन गरेको थिएछ नि त।
दाइकोमा गएको, म त लाग्दै थियो दाइले भाइ आइज है तेरो र मेरो लागि स्पेसल ल्याएको छु खानेकुरा भनेको थियो कि। रक्सी त पक्कै पनि होइन, के ल्याएछ दाइले, किन किन मलाई कुनै जनावरको मासु ल्याए जस्तो लाग्दै थियो कि, पाएको क्या, पाएको मासु ल्याउनु भएको रहेछ।
ए पागलले
त्यो पनि फेरि उता माथि पहाडदेखि क्या त्यो
ए।
मारेर आन्द्रा भुँडी गरेर अनि पत्तामा पुरा क्या यस्तो त्यो
सिलाको टाइप।
खरेटोले पत्ता यस्तो गरेर त्यो प्याकेट जस्तै बनाएर पत्ता उ त्यो खरेटोको त्यो सिन्कोले क्या घोचेर मजाले प्याक हानेर पठाइदिइरहेको रहेछ। निकाल्यो हल्का हल्का धोएर फ्राई साई हानेर फेरि राम्रो अन्डावाला पठाइदिनु भएको रहेछ। अन्डा अन्डै भएको फ्राई साई हानेर दामी भयो।
मिठो हुन्छ होला है, मैले त खाना त खाएको छुइनँ।
ए हो, खुट्टा चाहिँ मिठो हुन्छ मेन त फिला।
ए हो, फिला। लेग पिस।
फिलामा चाहिँ ट्याक्क मासु हुन्छ क्या।
जे जे गर्नु फिलामै हुँदो रहेछ मासु त प्रायः जस्तो।
त्यो उफ्रिन्छ नि त फेरि भएको त, अनि कत्रो मासु हुन्छ क्या उसको जिउ अनुसार चाहिँ। अरू ठाउँमा त हड्डी हड्डी हुन्छ क्या बढी,
हड्डी चाहिँ चबाउनु मिल्दैन।
दह्रो हुन्छ यार पाएको हड्डी।
हो।
सोचेको भन्दा दह्रो हुन्छ। जस्तो कि माछाको त चबाउनु सकिन्छ नि त, त्यस्तो हुँदैन कि, दह्रो हुन्छ पाएको हड्डी चाहिँ।
जाँड।
के भयो त बात?
जाँड जाँड बनायो त हौ।
ए पाएको। अनि अब त्यहाँको खोइ कुन माछा पनि पठाइदिन्छ भन्दै थियो अब फेरि त्यही पाहाडको मान्छेले।
रेड यत्रो फुल आउनु थाल्यो कि रेड।
हो आउँछ त्यत्रोमा नि।
मैले त अर्को निलोवाला मात्र थाहा थियो त्यो त। त्यो निलोवाला।
उनीहरूले अब बिक्री गराउनलाई के के गर्छ गर्छ हौ पाट होइन। पहिला चाहिँ कपिराइट खाएको थियो, अनि बिचमा आउनु छोडेको थियो नि, अहिले फेरि केस जितेर होला होइन, फेरि बेच्नु थालेको छ।
स्टिमले खाइहाल्छ मार्केट, के गर्नु।
मलाई एनर्जी ड्रिङ्कहरू त ठिक लाग्दैन हौ पाट, धेरै गुलियो लाग्छ।
राम्रो राम्रो नि हुँदैन होला नि त।
नचाहिने कुरा बढी हुन्छ, क्याफिन अरे, चिनी एक मारी हुन्छ, अनि अरू अरू टरिनहरू हुन्छ कि, तिनीहरू पनि राम्रो होइन क्या स्वास्थ्यको लागि। त्यो खानुभन्दा त नखाने बेस्ट हो, धेरै बेस्ट।
कोल्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क्सहरू केही हुन त केही होइन है राम्रो त।
सबभन्दा राम्रो पानी हो नि भयो।
त्यही त।
मैले त एल्कोहल पनि छोडिदिएको त्यही भएर अब नखाने अबदेखि।
छोडिदिने, छोडिदिएकै।
नखाने अबदेखि।
लास्ट टाइम खाएको हामी त्यही बर्थडेमा होला। केटाहरू त्यहाँदेखि खाएको छैन होला होइन बियर सागरको बर्थडेमा।
त्यसपछि पनि खाएँ नि मैले।
ए खायो।
कतिचोटि खाइसकेँ त्यसपछि। त्यो धेरै अलिकति हाम्रो अलिकति कास्टले गर्दा पनि हो, धेरै खाइन्छ कि जेमा पनि त्यही चलाउँछु।
त्यो के हो।
बियर सियर तोङमै चलाइरहेको हुन्छु। भेनालाई भेट्नु गयो त्यहाँ पनि त्यही दिन्छ,
गाई
घरमै राखिरहेको हुन्छ एक उयो जार।
भएको।
उपात कस्तो नरोकेको अनि आम्मामा यार, कहाँ टाढोबाट पो आएको त यो, हेरिरहेछु हो।
सुशीलको खाजा दोकान चाहिँ हो।
कुन गुरुङ खाजा भयो?
हजुर, सुशील यहीँ आउँछ खाजा खान।
सुशील, ए सुशील चाहिँ खाजा खान चाहिँ आउँछ।
अँ। अँ।
म सुशील केही पो होला भनेको। म सुशीलले कोही अब होइन घर परिवारले कसैले खोलेको होला भनेको।
सुशील खाजा खाने यहीँ हो नि त उनीहरूको दोकान। यहाँ कोकको डिलर छ नि यहाँ।
ए हो र, यहाँ पनि छ।
अँ।
ए।
त्यहीँ हो नि त सुशील काम गर्ने त यहाँ।
प्रियस चाहिँ बडा अगाडि होइन?
अँ।
मेन त खासमा त्यो हो नि त बडा अगाडिको। यहाँ चाहिँ अर्को सानो खोलेको होला मेबी।
तिनवटा रहेछ हौ।
ए हो।
एउटा उतापट्टि छ क्या।
होला।
त्यो पानमारा बस स्ट्यान्ड उता जान्छौँ नि।
अँ।
हो, त्यतापट्टि छ क्या।
ए हो।
बनाएको रहेछ।
हेर्दा हेर्दा बनायो यार घर पनि।
यो जुममा बनाएको रहेछ।
हजुर।
तिनटै घर खतरा रहेछ चारवटा।
अँ।
ए, अर्को माथि पनि रहेछ।
अरे हिँड्दै पो छु म त, हिँड्दैछु म त।
ए, यो आफ्नो सेल्फको लागि किन भिडियो बनाउँदै के हो?
भिडियो गर्दैछु, भिडियो।
ए, भिडियो गर्दै हो? ए, वर्क गएको भर्खर?
हजुर। हजुर, तपाईँ गइसक्नुभयो?
ए, अन्त हाम्रो यो टिममा मर्दा गयो मलाई नि।
तिमीमा मर्दा खोइ जानु गएको जस्तो लाग्यो।
के टिममा?
तपाईँले कसको भन्नुभएको?
दिनेशका बोजू।
मेरो आमा चाहिँ जानुभयो होला त्यसमा, म त गइनँ।
दिनेशका अनि मेरो अनि तामाङ छोरा।
ए।
दिनेशका
ए।
कलाको बोजू मरेको मेरो मामा छोरी होइन।
ए, त्यहाँको त्यहाँ त म गएँ नि त्यसमा।
मरेको अस्ति अनि मेरो आमाको चाहिँ माइली आमा हो क्या।
त्यसमा गएँ नि म त।
हो, कस्तो लाग्यो?
हजुर, तर म अलिक ढिलो गएको थिएँ जानु चाहिँ।
थुप्रो थियो मलाई नि।
थुप्रै थियो।
बस कति भयो?
बस त धेरैवटा थियो नि हौ।
मेरो आमा काट्दै माइला मामाको बुढी हो क्या।
ए।
तर हाम्रो त्यसरी आउजाउ छैन क्या।
पहिले पो हिँडेर बोकेर खै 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 बलेर भुतुक्कै हिँडेर जान्थे।
मैले जान्न पनि पाउँ सकिन्छ क्या। पुरानो मान्छे मरेछ, पुरा भिडियो सेल्फी है मातामा भिडियो रिल बनाएको नि।
अहिले त गाडी ल्याएर अगाडि आयो नि त मान्छे
म त होइन नि त लु, त्यो मरेको मान्छे किन त्यो भिडियोहरू बनाउनु आएको त?
ए। त्यही त मान्छे खस्दा त किन भिडियो बनाउनु?
त्यो गर्छ नि, हाँसे सेल्फी हान्छ, मरेको लास त यहाँ हेरेको त्यस्तो त्यो चाहिँ मुस्किल छ त्यसो गरेको त।
त्यो त अलिक इज्जत नगरे जस्तै भयो नि त मान्छे।
रेस्पेक्ट होइन, त्यो त अलिकति हुन्छ नि, त्यो अलिकति विकृति नै भयो क्या होइन र?
हजुर। हजुर।
त्यसो त म त मेरो आमै मरेको त्यसो गरेको त म त आमा मरेको त म कराइदिन्थेँ, ओइ चलिहाल्यो या नानी तिमीलाई भनेको थिएँ, म त भनिदिन्थेँ, कराइदिन्थेँ। म त मेरो आमै मरेको त्यसो गरेर खिच्यो भने त आफ्नो नै को राम्रो होइन क्या त्यसरी।
त्यो चाहिँ हो।
होइन, भरे बिहामा बर्थडे बनाउन रिल भिडियोहरू
हो नि, हो नि। हजुर।
ए भिडियो गरेका
बनाउँदा होइन।
अब बिहे बर्थडेहरूमा पो गर्दा ठिक हुन्छ।
गर्नु नि होइन, त्यो त रोकटोक कसैको हुँदैन त्यहाँ, जसको नै आउँछ होइन।
हजुर। हजुर।
अनि त्यो मरतिर पनि है आमामा त्यहाँ चाहिँ पर्दैन है, तिनीहरूको आमा बाउ मर्दा गर्दा कस्तो हुन्छ, हाँसी दाँत बत्तीको दाँत देखाएको स्टिक यस्तो गरेर कस्तो होला, त्यो राम्रो होइन क्या।
ए। अलिक गिदिने।
मराउ भिडियो गरेर चाल पाएको छैन मैले अहिलेसम्म।
हजुर, त्यसो ए गर्छ मान्छेहरूले गर्नु त।
ए टिकटकमा आयो, टिकटकमा हालिरहेको हुन्छ, टिकटकमा देखिन्छ त।
हुन्छ त, म पनि लाग्छु नि त।
ल ल ल,
पुग्नु माथि पुग्नु पर्ने।
ए ल ल।
हस् त। हाम्रो चोकको के भन्छ
के पो हो नाम त? ए, दिपिका।
दिपिका दिदी, दिपिका दिदी हो नि फेरि पार्टी दाइ भन त फेरि बिच्किन्छ नि तिमीसँग फेरि।
अँ, म एकचोटि खाजा खानु जाँदाखेरि के भन्नु भन्नु भयो क्या अब।
नाम चाहिँ पहिलाको नाम चाहिँ अर्कै, पहिलाको नाम त के हरि के के बिर्स्यो तर
खाजा केटा चाहिँ केटै होइन त।
पहिला चाहिँ होइन। अनि पछि अब म छक्का भनेर निक्लेको उहाँ चाहिँ।
त्यही त पहिला
अनि
सुरुमा त केटै हो नि त।
दिपिका दिदी फेरि हाम्रो उसको साथी रहेछ फेरि, हाम्रो त्यहाँ प्रिन्सिपल हुन्छ नि जेएम स्कुलको हरिहर कोइराला।
उसको साथी भनेपछि धेरै एज भएको होला त।
अँ बुढो देख्दैन नि तर।
यहाँ पनि होमस्टे
अँ होमस्टे खोलेको अरे हो यहाँ। खोइ
कहाँबाट आउँछ मान्छेहरू?
खोइ कसरी थाहा हुन्छ, थाहै त हुँदैन र है।
म त भर्खर थाहा हुँदैछु होमस्टे भनेर।
मैले त कुद्दाखेरि थाहा भएको यो बाटो कुद्दाखेरि एक्लै आउँदा चाहिँ कुद्थेँ कि, अनि थाहा भएको।
ए हो,
म त ओ सोल्टी भन्छ होइन को यस्तो वरिपरि हेर्छु
यता यता गर्नु
फेरि उहाँसँग चाहिँ गफ गर्नु थाल्यो भने फेरि ओभर लामो।
लामो गफ
अस्ति नै नि म यस्तै हिँड्दै थिएँ होइन, राखिदिएको राखिदिएकै गरिदिनु भएर। त्यो पनि ठिकै हो कि, तर अलिक कोही बेला चाहिँ ढिलो भइरहेको हुन्छ होइन। म पनि घरिघरि त्यस्तो गरिपठाउँछु।
बस्नुहुन्छ?
रन्जन चोकमा त्यहाँ आफन्तहरू छ, आइराख्नुहुन्छ कि।
अँ।
घर चाहिँ खासमा त्यो भवानी चोक साइडमा होला हौ। त्यहाँ मैले तिमीलाई भनेको थिएँ नि अघि, हामी न्यु रोड लाइन ठ्याक्क टप पुग्दाखेरि यता लेफ्टबाट जाउँ न भने हो, त्यो भवानी भयो क्या।
पता पनि पऱ्यो नि त। ए अँ, त्यहाँ गेटै छ नि त है।
अँ।
ए त्यता हो घर चाहिँ?
अँ, सुरुमा पार्ट उसो जाऊँ होइन, फर्किँदा चाहिँ यो दिन्छु।
अँ, हुन्छ।
किनभने फेरि उता पनि भिडियो गर्दै जानु त अलिकति हुन्छ नि त। अर्को कुरा भनेको त्यो त्यस्तो हतार पनि छैन क्या यो दिनु, भोलिको काम हो खासमा, अहिले दिनु आँटेको क्या मैले।
कलेजमा दिनुपर्ने?
अँ, त्यहाँ कलेजमा छेउमा त्यहाँ एउटा एकजना छ, उसलाई छोडिदिनु पर्ने, उसले बिहान 6 बजी हालिदिन्छ अरे क्या मेसिनमा। टाइम लाग्छ नि त ड्राई हुनु।
केमा हालिदिनुपर्छ ड्राई गर्दाखेरि चाहिँ?
ड्रायर हुन्छ।
ए ड्रायरै हुन्छ?
अँ, त्यो अलिकति हिट 45 डिग्री जस्तो हुन्छ होइन, अनि पङ्खा चल्छ क्या त्यहाँ बिस्तारी होइन, अनि 45 डिग्रीमा पङ्खा बिस्तारै चलेपछि ड्राई भइहाल्छ।
है।
घाममा राख्यो भने चाहिँ 2 दिन लाग्छ फेरि चाहिँ। त्यो ड्रायरमा चाहिँ 5 घन्टा जस्तोमा हुन्छ। त्यसै त हो नि, दही बनाउँदा पनि त्यही त हो। दही बनाउने चाहिँ इन्क्युबेटर भन्ने हुन्छ होइन। अब तिमीले घरमा दही बनायो भने त ओभरनाइट राख्नु पऱ्यो 12 घन्टा जस्तो होइन।
अँ।
कम्पनीमा त कहाँ त्यत्रो, 3 घन्टामा बनिन्छ ल। 3 घन्टामा पुरै सेट भइसकेको हुन्छ इन्क्युबेटरमा राखेर।
दुधबाट है दही मिठो लाग्छ हौ मलाई।
अँ, डेरीको दही फेरि अर्कै खालको हुन्छ, तिमी याद गर्छौ नि। त्यो चाहिँ खासमा के भएको भन्दाखेरि कल्चर हाल्छ क्या उनीहरूले होइन, कल्चर हाल्छ।
तिनीहरू त घरमै बनाउनु ठिक रहेछ। हल्का जोर्डन हालिदियो।
किन? अँ,
अनि त्यही हो।
दही दुई पाराले सजिलो भनेको चाहिँ दुईवटा पारा हुन्छ बनाउने। एउटा भनेको चाहिँ जोडन हाल्यो, अर्को भनेको चाहिँ तिम्रो जनावरको पेट हुन्छ नि, पेट थाहा छ मान्छेहरूले त पहिला जनावरको पेटमा पानी बोक्थ्यो नि, तिमीलाई थाहा छैन?
कल्चर टाइपको। अँ।
वाटर बोतलै जनावरको पेट हो क्या।
अँ।
तर तिमीले पानीको साटो त्यहाँ दुध हाल्यो भने पनि दही बनिन्छ क्या।
ए त्यहाँ चाहिँ के हाल्नु परेन?
अँ, केही हाल्नु पर्ने त्यहाँ अलि इन्जाइमहरू हुन्छ नि त, त्यो इन्जाइमले गर्दा रेनेट भन्ने इन्जाइमले गर्दा जस्तो लाग्यो मलाई हो, त्यसले गर्दा चाहिँ दुध चाहिँ दही हुन्छ कि। दहीको हिस्ट्रीमा त्यस्तो त भन्छ त्यसरी।
उत्पादन भएको अरे दही।
अँ, अब त्यो पानी बोक्ने थैलीमा दुध पनि बोकिदिउँ न त भनेर होइन, दुध बोकेर च्याट्टसँगले जाँदाखेरि भरे उता पुग्दाखेरि त दही भइरह्यो। खाँदा मिठै छ, मरिएन पनि खाएपछि हो।
दही।
त्यसरी त हो थाहा हुने सुरु सुरुमा त।
सुरुमा त्यही नै हो।
अब जस्तै यो विषालु छ, यो विषालु छैन भने त्यसरी थाहा हुने। एउटाले खायो, ओभर भोकमारी भयो, ओभर भोक लागेपछि त खानै पऱ्यो नि त। खायो, मरेन, ठिक छ। मऱ्यो, ए यो खानु रहेछ। त्यसै त हो पहिला त।
जनावरहरूले खाएको कुराहरू खान्थ्यो अरे अन्त मान्छेहरू।
अँ, त्यसरी क्या, जानी जानी क्या, भेडा बाख्रालाई लगेर गयो होइन, खायो भने खायो न। तर कति त कति कुन कुन प्लान्टहरू त हामीले पचाउँदैनौँ नि, जनावरहरूले मात्रै पचाउँछ, विषालु पनि क्या।
अँ। त्यो पनि हो।
त्यस्तो हुन्छ। पाट तिमी र म त अब पोडकास्ट पो खोल्नुपर्छ क्या हो। 1 घन्टा 2 घन्टाको हुन्छ नि, टेबलमा यता यता बसेर बोल्छ नि बोलेको।
अँ।
त्यसो त हो नि, मान्छेले ए यो त गफाडी रहेछ भन्यो, तर त्यही गफाडी पनि एउटा ट्यालेन्ट हो।
पोडकास्टमा त त्यही त हो।
अँ, त्यसलाई नै पैसामा कन्भर्ट गरेको त हो नि त्यो, होइन त? त्यसो त हो। वन सुपारी रहेछ त्यहाँ, सानो सानो हुन्छ नि त्यो रातो रातो त्यस्तो। ए साथीको घर जस्तो लाग्यो मलाई।
कसो?
ओके, पूजन भन्ने साथी।
सुजन लिम्बू भन्ने
अँ, खै थाहा भयो लिम्बू भनेर शिवम सरको मान्छे छैन साथी त के हो, ट्याकट्याकै समात्छ त हौ साथी। हेर्दा हेर्दा स्टेडियम आइसक्यो त।
उयो भनेर चाहिँ पूजन भनेको पूजन पनि लिम्बू नै थियो नि त कि राई थियो हौ, लिम्बू थियो जस्तो लाग्छ त्यो हाम्रो कुकको क्या।
ए
पूजन लिम्बू नै थियो जस्तो लाग्छ।
हो, थाहा नै भएन।
म पूजन के के भन्नु, म त केटीको नाम पो होला भनेर हेरेको हेरेको गर्छु केटी चाहिँ भरे त्यहाँ सोद्धा त आर्यन भाइ कसलाई सोद्धा त उसको नाम चाहिँ पूजन हो, पूजन लावती कि त्यस्तै पूजन लिम्बू के भने एउटै त होला दुइटा होइन, लावती भनेको पनि लिम्बू नै त होला।
ए अँ अँ लुवागुन भनेको नि लिम्बू अरे हो, म त थाहा थिएन यार।
हो र?
अँ, लिम्बूकै एउटा ऊ हो अरे भन्दै थियो।
लुवागुन भनेको त नि अर्को पनि हुन्छ त, एउटा लोवर कास्ट पनि हुन्छ।
ए हो, खै ठिकै हो।
अँ LWAGO लुवागन कि लुवागुन त्यस्तै के भन्छ त्यसलाई चाहिँ।
ए त्यस्तै होला नि त, दुई खालके हुन्छ नि कुन कोही कोही कुनै कुनै जातहरू। उयो जात चाहिँ ओभर लाग्छ है नेपाली क्या,
ए
नेपाली नै अरे क्या सिधै।
नेपाल र नेपाली, नेपाल भनेको चाहिँ बाहुनहरू भइहाल्यो, नेपाली भनेको चाहिँ फेरि लोवर कास्टै हो क्या तिनीहरू पनि।
अँ अँ ए हो,
अँ
हतपति भेटाइँदैन नि तर त्यो यो जातहरू क्या, नेपाल नेपाली लुवागुनहरू होइन, कता कता लिम्बू त हतपति भेटाइँदैन कता कता अब।
नेपाली नेपालीहरू राईहरू चाहिँ भेटाइँदो रहेछ प्रायः जस्तो चाहिँ, राईहरूभन्दा कास्ट धेरै छ है क्या हो लिम्बूहरूभन्दा है।
अँ प्रायः जस्तो बढी छ नि पाट। अँ अस्ति नै सर्वे निकाल्दा 3 गुणा कति गुणा बढी थियो नि राईहरू नेपालभरि।
लिम्बूहरूभन्दा
कता यताबाट लाग्ने होला नि त कि यताबाट छ, यहाँबाट पनि छ।
बाटो होला नि त यो पनि घुम्ने नै त।
आज पिच मात्रै हिँडौँ भनेको त आज होइन।
ए हो,
अँ होइन, यसो भिडियो कन्टेन्टलाई भनिदिइरहेको नि
भिडियो चाहिँ अनै छ।
छ। साँच्ची मेरोले कपिराइट खाएन यार त्यो क्या, भाइ कुद्दै कुद्दै आएको थियो नि त्यो अस्ति नै भन्।
ए खै कति सेकेन्डसम्म त उयो गर्दैन नि त, 5 सेकेन्ड कि
अँ खोइ सागालाई सोधेको थिएँ 5 सेकेन्डसम्म भन्दै थियो। हुन त फेरि यस्तो पनि अरे नि त, डाइरेक्टवालामा चाहिँ गिदी गर्छ अरे, अलिक टाढो टाढो अलिकति छ भने त्यस्तो गिदी गर्दैन भन्दै थियो नि त।
युट्युबले नै हान्छ है कपिराइट।
भिडियो अपलोड गर्नुपर्छ, कपिराइट लेखिरहेको हुन्छ भिडियोको मुनि। तर यहाँ हाम्रो सहरमा पनि यस्तो बाटोहरू त टन्नै छ यार, काहीँ न काहीँ पुगिन्छै पुगिन्छ क्या, यत्तिकै गयो भने।
त्यही त गल्लीहरू टाइपको छ नि यहाँ घरहरू बनाउनुको लागि गल्ली निकाल्नै पर्ने हुन्छ होइन भन त।
अँ अँ
घरै घर भयो भने त यो त त्यही काठमाडौँ जस्तै हो, गल्ली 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 हुन्छ।
अँ
काठमाडौँमा कस्तो हुन्छ गल्ली नै गल्ली हुन्छ नि,
अँ
यहीँनिर निस्केको जस्तो लाग्छ, कहाँ हो कहाँ हो क्या एकैछिन पछि
अरे यहाँ पब्लिक वाटर पनि रहेछ,
पुरानो भयो।
इयुले पो दिएको रहेछ त, इयुले बनाइदिएको रहेछ त। हाम्रो के पो मिस्टर बिस्टले पनि बनाइदिएको छ नि नेपालमा।
अँ उता खै कता पश्चिमतिरै होइन त।
अँ अँ
मिस्टर बिसले छाप्छ तर पैसा भर नआयो।
है, त्यो पनि
बढी सब्सक्राइबर पनि त्यसकै होला होइन अहिलेको अहिले
अँ अहिलेको टप सब्सक्राइबर त्यही हो, छाप्छ पनि।
सोसियल वर्कहरू पनि
अब सकिँदो रहेछ त बनाउनु होइन त, त्यसले गरेर गरिदियो त होइन, हाम्रो सरकारले खोइ त नि।
बाहिरको मान्छेले गरे, बाहिरको मान्छेले आएर गरिदिएको छ।
अन्त नि अफ्रिकातिर त फेरि करप्सन हाम्रो नेपाल नेपाल जस्तै रहेछ नि त, करप्सन खान्छ भनेर थाहा छ होइन, र पनि त्यो अब ओभरै गच्छा भइसक्यो क्या, त्यो हुन्छ नि छाडा भइसक्यो क्या। अब करप्सन गर्छ थाहा छ, खान्छ भनेर पनि थाहा छ, मिमहरू आइरहेको हुन्छ त नि, corruption is bad, If I am not involve भनेर हुन्छ त नि मिमहरू हेरेको छैनौ?
त्यो त हेरेको छुइनँ।
But if I am involve in the corruption I protected गर्छ क्या आम्मा फेरि क्या हुन्छ नि, पुरा क्या त्यो हुन्छ नि जोसमा क्या हुन्छ नि त्यो I protected गरेर थुक्कै थुक निकाल्छ क्या चाहिँ आम्मा। रियल भिडियो क्या फेरि साथी त्यो। अनि अफ्रिकामा एकचोटि यस्तो पनि भएको थियो त नि, एउटा ठाउँमा पुल पुरानो भएर नयाँ पुल बनाउने पैसा दिएको, त्यहाँको अफिसियलहरू त्यहाँको गभर्मेन्टको मान्छेहरूले चाहिँ पेन्टिङ लगाइदिएछ त्यही पुरानो पुलमा होइन।
ए
अनि त्यसपछि अब भिडियो एभिडेन्सहरू पठाउनु पर्ने रहेछ नि त आजकल त।
अँ
अनि भिडियो ए रिबन काटेको त्यही पुलमा क्या, भिडियो पठाएको भरे रिबन काटिदिएको थियो, पुल भत्केर चाहिँ गडाम गुडुम सबै 9-10वटा थियो होला सरकारको मान्छे त्यहाँ होइन अफ्रिकाकै, गडाम गुडुम तल भयो। त्यस्तोहरू छ त। अनि यो अफ्रिकनहरूको त्यो बोल्ने तरिकै कमेडी लाग्छ मलाई त।
इङ्ग्लिस पनि अर्कै पाराले बोल्छ नि तिनीहरू त।
अँ म तिमीलाई पठाउँछु नि त्यो भिडियोमा, सेभै गरेर राखिरहेको छु।
के पो भन्दै त्यसो त
अँ हाइया गरेर बोल्छ नि त त्यो अफ्रिकनहरू क्या। यताबाट त बाटो छैन नि बाटो।
उताबाट।
अँ त्यहाँबाट चाहिँ, तर हामी त यता निक्लिनु पर्ने थियो पाट कि यताबाट जाने? यता गएर त के काम, यता निक्लिनु पर्ने हो त हामी त।
अँ त्यो पनि ठ्याक्क पुल जाने बाटोमा निस्किन्छ नि त्यता।
अँ यो बाटो निक्लिँदैन होला हौ, यो भित्र त्यहाँ भित्रै कता एन्ड हुन्छ जस्तो लाग्यो।
यो त घरतिर होला
एकचोटि म गएको जस्तो लाग्यो। ओभर हेरेर त फुच्चेले 32 मिनट मात्रै भएको रहेछ यार, छिटो पो आइपुग्यो क्या हामी त। आधी घन्टा लाग्छ त्यहाँ माथि पुग्न अब यहाँदेखि।
लाग्छ होला, त्यो पनि सिधै जान्छ फेरि।
त्यो पनि हो।
हेरौँ न।
ए साँच्ची त्यो ठाउँको पनि ठुलो कन्ट्रोभर्सी छ नि पाट। हामी अहिले जाँदै गरेको अँ के भन्छ भने सिडिओ अफिस त्यहाँ छ नि त, सिडिओ अफिस त्यहाँ छ, अनि त्यो के पनि छ त्यहाँ नेपाल पुलिसको खोइ के के छ नि, नेपाल आर्मीको क्या हरू छ नि त
कहाँ माथिल्लो यसको? ए अँ इन्डियन आर्मीहरू जस्तो के के एम्बेसी टाइपकोहरू भनेको।
होइन। इन्डियाको त छ कि, तर नेपालको पनि छ नि त त्यहाँ,
अँ अँ पुलिस, नेपाल पुलिस त्यस्तै के के छ।
नेपाल पुलिस अनि नेपाल आर्मीको पनि छ नि त अलिक। ए आर्मीको त होइन पो होला है।
पुलिसको चाहिँ होला।
अँ पुलिसको चाहिँ, आर्मीको त अलिक माथि होइन।
के के हो खै।
अँ हो, नेपाल पुलिसको त्यहाँ छ, अनि आर्मीको चाहिँ माथि हो नि त, माथि क्या त्यो हामी अब अहिले अँ सैनिकमा होइन त, त्यहाँ हो नि त।
सैनिकमा होइन त?
अनि सिडिओ कार्यालय पनि त्यहाँ छ। अनि त्यो त हाम्रो देशको अब मेन मेन कुराहरू छ नि त त्यहाँ त, लाइक आफ्नै देशको सेक्युरिटी होइन, त्योभन्दा त्यो त्यहाँ कति अब सेन्सिटिभ इन्फर्मेसनहरू आउँछ होला त्यहाँ होइन। अनि हो त्यही कुरामा स्पाई गर्नलाई चाहिँ त्यहाँ इन्डियन गभर्मेन्टले त्यहाँ एम्बेसी बनाएको भन्छ क्या। अनि त्यो अँ त्यस्तो कन्ट्रोभर्सी छ क्या, हुनु पनि हो नि त।
हो।
हाम्रो पुलिस ऊ हुने मेन स्टेसनको त्यो होइन, मेन त्यो हेडक्वार्टर टाइपको होइन। अनि सिडिओ पनि मेन हो नि त। सिडिओ भनेको त अब यहाँको सबै सेन्ट्रल डिपार्टमेन्ट हो नि त यहाँको त, यो सिटीभरिकै।
अँ
अनि सबै त्यस्तो इन्फर्मेसन आउने ठाउँको छेउमा किन दिनु, बनाउनु दिनु, बनाउनु दिएको भन्छ क्या। अब त्यसमा नि अब त्यो गभर्मेन्ट अफिसियलहरूले पैसा खाएर होइन, अनि अब त्यो त गभर्मेन्ट अफिसियलले साइन गरेर मात्रै हुन्छ नि त, त्यही नेताहरूले नै पैसा खाएर अनि त्यहाँ इन्डियन गभर्मेन्टको पैसा खाएर अनि त्यहाँ बनाउनु दिएको भन्छ क्या पहिला नै।
अँ
त्यस्तो कन्ट्रोभर्सी छ क्या, किनभने त्यहाँ अब तिमी छेउमै छौ भने त त्यो स्पाई गर्नु सजिलो भयो नि त। यस्तो त्यो रिसिभरहरू लायो भने चाहिँ स्पाई गर्नु सकिन्छ नि त, त्यस्तो यत्रो एन्टिनाहरू लायो भने त स्पाई गर्नु सकिन्छ नि त।
अँ
हो त्यो कारणले गर्दा चाहिँ क्या त्यहाँ बनाएको अरे क्या इन्डियाले एम्बेसी। त्यहीँ किन बनाउनु पऱ्यो त होइन, अरू ठाउँमा पनि बनाउनु सक्थ्यो नि। अब यहाँ कति छ ठाउँ खाली जग्गा टन्नै छैन, तर त्यहाँ किन बनायो भन्ने कुरामा क्या त्यस्तो छ क्या कुरा। उमा पनि त्यस्तै छ, काठमाडौँमा नि कुरा त्यही छ। सिंहदरबार छ नि, सिंहदरबार होइन, सिंहदरबारमा त अब गभर्मेन्ट अफिस हो, त्यहाँ त झन् देशभरिकै यो त अब सिटीभरिको मात्रै भयो, त्यहाँ त देशभरिकै इन्फर्मेसनहरू सर्कुलेटमा त्यहाँ जान्छ नि त सिंहदरबारभित्र।
सिंहदरबारमा।
सबै मेन मेन गभर्मेन्ट अफिसरहरू त्यहीँ छ। अनि सिंहदरबारकै वरिपरि कतिवटा देशले ऊहरू खोलिदिएको छ अरे क्या, लाइक क्लबहरू, लाइब्रेरीहरू हुन्छ नि।
ए त्यस्तो टाइपको
उनीहरूलाई खोल्नै मन थियो हो लाइब्रेरी क्लबहरू भने सिंहदरबारको वरिपरि चाहिँ किन खोल्नु होइन?
स्पाइ नै हो।
स्पाई गर्ने हो क्या त्यो पनि, त्यस्तो छ अरे क्या, स्पाई गर्नलाई खोलेको अरे क्या भन्ने कन्ट्रोभर्सी छ क्या। त्यति बेलाको गभर्मेन्ट अफिसियलहरूले पैसाको लागि देश बेचेको भन्छ क्या त्यति बेलाको।
ए
उनीहरूले त अब थाहा भयो भाइ दिएको हो नि त त्यो त। अब लाइब्रेरी खोल्नु छ, क्लब खोल्नु थियो भने अरू ठाउँमा खोल्नु नि, किन सिंहदरबारको वरिपरि किन खोल्नु भन्ने कुरा छ क्या।
त्यहीँ किन खोल्नु?
सबै अमेरिकाको कता कता देशहरूको कतिवटा देशको छ क्या, त्यहाँ खोलिदिएको छ अरे। अरे भाइ, भाइले जस खतरा गर्छ जस,
कहाँ जानुभयो भनेर सोध्यो।
इग्नोर हानिदिएको नि त भाइलाई, इग्नोर हानिदिएको जान्छ नि,
हँ? ए हो
टपिकै घुमाइदिएको जान्छ नि। अनि अर्को भनेको एउटा खोइ कुन ठाउँमा पनि होइन
त्यस्तै।
बोर्डर कताबाट जाने, यताबाट जाने यस्तो छ क्या। अनि त्यस्तै कन्ट्रोभर्सीभित्र के छ भने एउटा हाम्रो के भन्छ चाइनाको बोर्डरको छेउमा त आर्मी स्टेसनहरू राख्छ नि त, थाहा छ तिमीलाई?
हजुर।
आर्मी स्टेसनहरू राख्छ नि त। अनि हो त्यस्तै खोइ कुन चाहिँ नेपालको खोइ कुन चाहिँ ठाउँमा त्यस्तै, मैले अहिले नाम बिर्सेँ कि त्यो ठाउँको, जस्तो त्यो ठाउँमा चाहिँ त्यस्तै आर्मी स्टेसन छ अरे क्या हाम्रो आर्मी त्यो होइन क्याम्प छ अरे क्या। अनि हो त्यही आर्मी क्याम्प जहाँ छ नि, अब त्यहाँ त अब हिल्ली साइड हो नि त चाइना त। अनि अब आर्मी क्याम्प यहाँ भयो, यस्तो अलिकति पहाड उठेको छ अरे क्या। अनि त्यो पहाडको माथि चाहिँ फेरि एउटा बुक क्लब कि लाइब्रेरी खोइ के खोलिदिएको छ अरे क्या अमेरिकाले।
हो
अमेरिकाले क्या।
त्यही जाने कि
सिधा त कहाँ जान्छ त पार्टी?
हुँदैन, उता निस्किँदैन।
निक्लिँदैन नि, यो नि ब्लक हो नि यो बाटो पनि।
ए हो र, म त उता जोडिन्छ कि जस्तो लागेको।
होइन नि पार्टी, त्यस्तो छ क्या। त्यहाँ बुक क्लब खोल्ने काम के थियो र लाइब्रेरी खोल्ने? त्यहाँ माथिबाट सिधा तल स्पाई गर्न सजिलो होस् भनेर त्यहाँ माथि बनाइदिएको अरे क्या भन्छ क्या। तर त्यो हेर्दा चाहिँ फेरि बुक क्लब जस्तो लाइब्रेरी टाइपको छ अरे होइन, त्यस्तो छ अरे क्या। अनि नेपालको लाइक नेपालकोहरू गच्छाइ भएको क्या अब चाहिँ क्या, लाइक त्यस्तो होइन गच्छाइ भएको क्या, पैसाको लागि क्या हुन्छ नि, देश बेचेकै हो क्या त्यो चाहिँ।
त्यस्तो भइसकेको भनेर त गर्छै भएको।
आफ्नो आर्मी क्याम्प बोर्डरको छेउको आर्मी क्याम्पको त्यहाँ, त्यसले गर्दा त चाइनाले नेपालसँग डिल गर्नै मान्दैन अरे हतपति। अस्ति नै अनि नाकाबन्दी लगाइदिएन इन्डियाले, त्यो त सिधै बुली गरेको हो नि त, हो कि होइन होला त भाइ?
हो त
सिधै बुली गरेको हो नि त। चाइनासँग तैँले रिलेसनसिप राखिस् भने नाकाबन्दी गरिदिन्छु भनेर इन्डियाले गरिदिएको हो नि त।
है।
सिधै बुली, अब पावर देखाएको नि, अब सबै रिसोर्सेसहरू इन्डियाबाटै जान्छ, अनि नाकाबन्दी गरेपछि बिचोक भएन नेपालको जान। अनि त्यो त अनि ऊ गरिदिएको नि, सिधै बुली गरेको नि, पावर देखाएको नि। त्यति बेला खोइ कसले हेल्प गर्यो हामीलाई? कसले गरेन त खोइ त। त्यस्तो बुली गर्दा त हेल्प गर्नुपर्ने, खोइ त कहाँ गर्नु? किनभने इन्डिया पनि पावरफुल छ, मिलिटरी पावरफुल छ नि त।
अँ
इन्डियाको त जनता पो नराम्रो हो त, सरकार त बलियो छ नि इन्डियाको,
सरकार त बलियो
जनता पो गच्छा हो त, त्यो पपुलेसन बढी भएर पनि। नभए त गभर्मेन्ट त फेरि खतरा छ नि त।
धेरै भएको जस्तो लाग्छ। अहिले फेरि वर्ल्डकै टपमा रहेछ इन्डियाको पपुलेसन।
मिलिटरी पावर कस्तो खतरा छ इन्डियाको। तर अब चाइना अमेरिकाहरूलाई त सक्दैन, तर पनि होइन नेपाललाई त अब म्याचै होइन क्या के पनि, त्यस्तो क्या। अनि हो त्यो कुराहरूले गर्दा चाहिँ त्यति बेला नि चाइनाले नि ऊ बनाइदिन्छु भनेको थियो त नि, ट्रेन बनाइदिन्छु भनेको थियो त चाइनाले, ट्रेन बनाइदिन्छु भनेको थियो त चाइनाले।
के बनाइदिन्छु अरे? के हो र?
अँ किन ट्रेन बनाइदिन्छु भन्दाखेरि चाहिँ चाइनाबाट सामान यताबाट लग, सस्तो पनि पर्छ तँलाई होइन, नेपाललाई त्यस्तो भने क्या, अब तँलाई सस्तो पनि पर्छ।
सस्तो पर्छ नि त त्यो ट्रेनबाट
अँ ट्रेनबाट ल्यायो भने अनि फेरि चाइनाको सामान पनि सस्तो। अनि हामी त खास बोर्डरमै छौँ नि त चाइनाको।
अँ
अनि खोइ कुन चाहिँ ठाउँमा चाहिँ अब अलिकति त्यो ट्रेन जाने खालको बाटै छ अरे क्या, अनि त्यस्तोमा बनाइदिन्छौँ। तर त्यो बनाइदिएको पनि अब फ्रीमा बनाइदिएको चाहिँ होइन, लाइक लोन टाइपको बिस्तारै तिर, तर अब बनाइदिन्छौँ अनि ट्रेड हुन्छ हाम्रो बिच अनि राम्रो हुन्छ भन्दाखेरि इन्डिया आएको हो नि त त्यति बेला।
लोन टाइपको।
नगर होइन, तैँले डिल राखिस् भने नाकाबन्दी गरिदिन्छु भनेको नि त। अनि सुरुमा त नेपालले अब फाइदा खालको कुरा हो नि त त्यो त, ट्रेन बनाइदिनु गर्छु गर्छु भन्दै थियो, अनि नाकाबन्दी गरिदिएको हो नि त।
ए अँ त्यही भएर चाहिँ हो
अँ त्यो पनि कारण हो एउटा चाहिँ। हाम्रो कलेजको गाडी हेर्नु चिनिदिइहाल्छु म त, अँ म त चिनिदिइहाल्छु धेरै देखेर, म चढेको पनि छु नि त, चिनिदिइहाल्छु, त्यस्तो हो नि त।
सरकारी है।
अनि तर त्यसपछि पनि अब त्यो क्यान्सल भएर पनि अब चाइनाले तर पछि पनि अब अरू प्रोजेक्टहरू ल्याउँछु भन्ने कुरा गर्दै थियो। तर कहिलेदेखि चाहिँ ठ्याप्प बन्द भएको चाइना हामीसँग भन्दाखेरि चाहिँ यो उयो थियो नि अस्ति नै के पो एमएमसी के पो त्यो अमेरिकाको एउटा कम्पनी, त्यो भन्नु मात्रै त्यो कम्पनी पनि भन्नु मात्रै प्राइभेट अरे, त्यो गभर्मेन्टले नै चलाउने टाइपको अरे क्या त्यो गभर्मेन्टकै त्यो जस्ट त्यसको मेन मान्छेहरू पछाडि मास्टर माइन्डहरू चाहिँ गभर्मेन्टहरू नै छ अरे क्या।
ए त्यो अमेरिकाको के को मैले पनि बिर्सेर ल्याएँ। अँ
अनि जस्ट अमेरिकाको कम्पनी हो नि त त्यो। अनि हो त्यसले चाहिँ के गरेको थियो भने अँ एनसिसी अँ त्यसले चाहिँ के भनेको थियो भने तिमीहरूलाई होइन अब हामी ऊ दिन्छौँ, हाम्रो सोल्जरहरू दिन्छौँ, तिमीहरूलाई अब ठाउँ ठाउँमा ऊ राखिराख्नु परेन नि त, आफ्नो सोल्जर राख्नु पनि खर्च हुन्छ नि त, उनीहरूलाई खाना के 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 प्रोभाइड गर्नु पऱ्यो, ट्रान्सपोर्टेसन फी भन्छ के भन्छ त्यस्तोहरूमा खर्च हुन्छ।
एमसिसी कि एमसिसी के हो त?
अनि फेरि एनसिसीले पैसा पनि दिन्छ नि त उनीहरूलाई, थाहा छ नि तिमीलाई,
हो त।
सोल्जर पनि राखिदिने अनि अझै पैसा पनि दिने होइन। अनि नेपालको फेरि गभर्मेन्टहरू कस्तो छ हाम्रो पैसा भनेपछि अँ त्यति बेला पनि चाइनाले कति वार्न गरेको हो क्या, चाइनाको उसले प्राइम मिनिस्टरले नराख नराख, त्यो हामीलाई स्पाई गर्नलाई राखेको लिएको हो।
नराख नराख
किनभने अमेरिका र इन्डियाको त सम्बन्ध ठिकै छ नि त, लाइक मोदी त गइरहेको हुन्छ नि त भिजिट गर्न अमेरिका, त्यो चाइनासँग त भित्रभित्रै कोल्ड वार टाइपको चलिरहेको छ नि त।
चाइना अँ
अनि त्यस्तोमा क्या हो त्यो कुरामा चाहिँ के गरेको थियो,
के गरेको छ भनेर
हो त्यो कुरामा चाहिँ चाइनाले भनेको थियो नराख होइन। अब हेर न प्रदेशको कार्यालयको छेउमै इन्डियन एम्बेसी टाँसेको छ, नराख होइन, त्यो गऱ्यो भने सम्बन्ध बिग्रिन्छ भनेर। तर पनि अब उताबाट पैसा खुवाएर अनि अहिले एनसिसी ल्याइसक्यो त,
अँ
अनि देश बेचेको जस्तै त हो नि पनि।
हो त,
अनि यो नेपालको सरकार चाहिँ त्यसले गर्दा खर्लाप खुर्लुप एकचोटि चाहिँ फिल्टरै हान्ने बेला भएको छ कि।
चेन्जै हुनुपर्छ। तर आउनेहरूलाई पनि गाह्रै छ, किनकि अब सबै उयो गरिसक्यो नेताहरूले होइन, टाइम लाग्छ क्या अब।
अँ त्यही हो नि बाटो। तर पनि नेपाल यस्तो पाराले चाहिँ उँभो लाग्दैन नि बाटो।
त्यस्तो पाराले त लाग्दैन।
उनीहरू आफ्नो गोजी मात्रै भर्नु खोज्छ पैसा भनेपछि। यस्तो कुराहरू छ, यस्तो भइरहेछ। तर नि अब हाम्रो जनताहरू पनि गल्ती नै हो, केही नगरी बस्छौँ नि त यत्रो हुँदा पनि। अब हेर न, कुलमान घिसिङ लगेर लाइन गइरहेछ, खोइ त जनताहरू केही गरेछ त छैन नि त।
त्यही सुरुमा हटाउँदाखेरि अलिअलि गर, त्यति नै हो।
त्यसो त केही त गरेको छैन। हाम्रो ऊहरू पनि कस्तो छ त, नेताहरू पनि भिडियो आएको छ त नि गुलमान घिसिङको लागि उ गर्दाखेरि ए यो गर्दै गर्छन् होइन, बिस्तारै बिस्तारै थाक्छन्, एक दुई दिनको ऊ मात्रै हो भन्दै थियो त, नाटक मात्रै अरे।
त्यही त हो, कुनै दिन गर होला।
त्यस्तो दिन्छ। अनि एकचोटि चाहिँ त्यो ऊ जस्तै अब छिटै बङ्गलादेश कि एउटा देशमा त्यस्तै भएको थियो नि, सबैलाई लाइक हटाइदिएको हो नि त, थाहा छ तिमीलाई?
ए उयो अफगानिस्तानमा चाहिँ
खोइ कुन चाहिँ ठाउँ, अफगानिस्तान कि कता बङ्गलादेश
तालिबानहरूले उयो गरेको होइन त?
सबैलाई हटाइदिएको हो नि त। त्यति बेला नि अमेरिकाले चाहिँ किन सपोर्ट गरेको भन्दाखेरि चाहिँ ऊ भन्छ क्या, त्यो जुन त्यहाँको गभर्मेन्ट थियो नि तिनीहरूलाई चाहिँ खुवाएर राखेको थियो अरे क्या, हुन्छ नि अब पैसाहरू दिएर उनीहरूकै अन्डरमा जस्तै थियो अरे क्या देश। त्यहाँ पनि एमसिसीकै थियो अरे नि त।
अफगानिस्तानमा पनि त्यही त हो। त्यस्तो के भएर चाहिँ त्यस्तो भएको थियो, पोक्ला पारिदिनु इरान कि कहाँ।
त्यस्तो छ हौ पाठ हाम्रो देश, त्यसले गर्दा ठिक छैन। हाम्रो सहरको राम्रो चाहिँ यही छ, पहाडहरू क्या वरिपरि क्या, अरू ठाउँमा यस्तो छैन नि त। पाहाडमा पनि अब ट्युसन पढाउनु थालौँ कि भनेको एउटा स्टुडेन्टलाई चाहिँ होइन, हात खर्च आउँछ कि भनेर
ए हो, ठिकै हो त।
7 बजीतिर होइन गरौँ भनेर सोच्दैछु, के हुन्छ तर।
त्यो अघि आन्टीले भन्नुभएको।
त्यहीँ छेउमै खोइ कसको घर छ त्यहाँ, 4 क्लासको नानी भन्दै थियो,
ए
विष्णुको भन्दै थियो।
एक घन्टा होइन टाइम दिनुपर्ने,
1 घन्टै होला, त्योभन्दा बढी दिन्न, 7देखि 8 बजिहाल्छ, नानीलाई पनि ह्याम्पर हुन्छ। म त 7000 मागौँ भनेको, आमाले फेरि दिएको नि के भन्नुभयो
आफै डिल गर्नु कि के भन्नु भन्नु
लास्टमा चाहिँ। सुन मैले 7000 भन्दा त किन त्यस्तो चेपेको छेउकै मान्छेलाई अरे, म नचिन्छु है, एउटै चोकमा भन्नु चाहिँ छेउकै हुन्छ। अनि त्यसपछि त्यस्तो भन्नुहुँदै थियो। अनि त्यसपछि अनि 5000, त्यसो भने 5000 भनिदिनु नि त भनेको, आफै डिल गर ल भन्नु थियो। 5000 पनि भनेपछि आमाको लागि धेरै भयो कि त्यो भनेको।
किन अनि
5000 पनि नलिने भने त ए म गर्दिनँ है भनेर भनेको नि। अनि आफै डिल गर भनेको क्या त्यसपछि आमाले। गुम्बै हो पार्टी हो, गुम्बै हो।
खै सानो देख्दैन।
गुम्बाहरूमा फेरि नामहरू हुँदैन है बाहिर।
हाम्रो ऊहरूको त नाम हुन्छ नि त,
मन्दिरहरू।
पाथिभरा मन्दिर यस्तो यस्तो लेखिरहेको हुन्छ नि त। गुम्बाको त अहिलेसम्म मैले नामै थाहा सुनेको छुइनँ। क्याम्प गेटको गुम्बा यस्तो त भन्छु नि हामी पनि।
शेर्पा गुम्बा क्याम्पको, गुरुङ गुम्बा।
गुरुङ चाहिँ कुन हो, शेर्पा चाहिँ कुन हो पाट? गुरुङ चाहिँ त्यो तिम्रो छेउको चाहिँ गुरुङ होइन? ए
त्यो गुरुङको भइहाल्यो होइन।
त
शेर्पाको चाहिँ रत्नचोक जाने बाटोमा भइहाल्यो। अनि तामाङको चाहिँ यता तल छ आठमा छ,
8 भनेपछि कता पऱ्यो? 8 भनेको?
त्यो भोटे पुलबाट यस्तो भित्र छिर्नुपर्छ।
ए हो,
त्यहाँ खै कुन पो स्कुल छ बिर्सेँ मैले।
मैले त देखेँ देखेँ जस्तो लाग्यो यार। एउटा 19मा पनि छ नि, त्यही भनेको क्या तिमीले 19 र 8को बिचमा जस्तो होइन, भित्रभित्र गल्लीमा छ नि।
त्यही होला त्यसो भए। त्यो धरान लिबर्टी कि लिबर्टी कुन नेपाली स्कुल छ नि,
ए हो, जस त्यो चाहिँ तामाङको हो।
त्योबाट पनि भित्र छिरेपछि
तर त्यस्तो किन छुट्याउनु है पाट?
खै किन त्यो थाहा छैन। त्यो बढी अलिक भित्र गएपछि एउटा खै कुन स्कुल पो आउँछ हौ, बिर्सेँ क्या मैले नाम। बोर्डिङ हो त्यो चाहिँ होइन।
हो रहेछ यार पाट, 1 घन्टा लाग्ने रहेछ। 51 मिनट भइसक्यो है।
ए हुन्छ हो, एक घन्टा कभर अप गर्नु उहाँदेखि हिँडेको हो नि त फेरि।
तिमीलाई अझै एउटा कन्ट्रोभर्सी भन्नु पर्ने भनेर सोचेको थिएँ, बिर्सेँ मैले।
तिमीले के छुट्याएको कि के भन्नु थियो नि
के छुट्याएको?
भर्खरकै हाल्यो, मैले फेरि भनिहालेँ त्यसो भए।
ए होइन, जात जातको किन छुट्याउनु भनेर भनेको त।
ए है
तामाङ शेर्पा गुम्बा त गुम्बा हो नि।
है किन तर
अब गौतम बुद्ध आयो भने उसले छुट्याउँछ होला त, छुट्याउँदैन नि त।
सबैले मान्ने भनेको त्यही गौतम बुद्धलाई नै त हो होइन, बुद्धिस्टहरूले त।
त्यही हो, तर उसको पनि अवतारहरू छ अरे नि त।
अवतार मेन
त्यही हो, गौतम बुद्ध मेन गौतम बुद्धै हो खास, त्यस्तो उनी छैन।
त गौतम बुद्ध होइन त, के अर्कै हो
बरुभन्दा क्रिस्चियनिटीमा छ, क्रिस्चियनिटीमा मैले सुनेको है, तर मलाई मजाले थाहा छैन। तर कसैले जिजस क्राइस्टलाई मान्छ, कसैले चाहिँ म्यारीलाई मान्छ क्या।
के कस्तो छ भन्नाले? ए त्यस्तो हो।
किनभने जिजस क्राइस्टलाई जन्मायो भने चाहिँ ऊ झन् खतरा भयो भन्छ क्या कसैले चाहिँ, एउटा धारणाले चाहिँ।
जिजस क्राइस्ट पनि खासमा त उयो मान्छे नै त हो नि होइन
तर फेरि उसको आमा भर्जिन हो भन्छ नि त फेरि।
जिजस क्राइस्टको।
स्टोरी त्यही त हो नि।
ए त्यो थाहा भएन यार।
अब त्यो भनेको इम्पोसिबल कुरा हो होइन पाठ, तर पनि अब त्यति बेलाको मान्छेले त्यही लेखेको हो। हुनु त अब त्यति बेला भर्जिन भनेकै सबभन्दा लाइक चोखो टाइपको मान्थ्यो नि त, अनि कसैसँग गरेर जन्मेको भन्ने त अलिकति त्यो पवित्र भएन नि त, अनि त्यसकै लागि होला भनेको।
जिजस क्राइस्ट भनेको मेसेन्जर टाइपको चाहिँ होइन त मेन भगवान्को।
अनि कसैले चाहिँ भगवान् मान्छ क्या, त्यस्तो के छ हौ पाठ।
होइन तर त्यो क्रिस्चियन्सहरूमा त्यो प्रायः जिजस क्राइस्ट टाँगिरहेको हुन्छ त्यो
कुनै कुनैमा त म्यारी टाँगिरहेको हुन्छ नि, तिमीले याद गरेको छैनौ, यस्तो फेटा बाँधेको केटी यस्तो टाँगिरहेको हुन्छ।
थाहा छैन यार।
तर त्यो फोटो पनि गल्ती हो भन्छ क्या, किनभने त्यो जुन
प्रायः मैले देखेकोमा चाहिँ जिजस क्राइस्टले टाँगिरहेको देखेको छु नि।
हो त्यो पनि त्यो फोटो चाहिँ किन गल्ती हो मैले भनेको चाहिँ, लाइक फोटोहरूमा जहिले जिजस क्राइस्ट पनि गोरो, त्यसको आमा पनि गोरी हुन्छ क्या, तर त्यो चाहिँ खासमा पहिला नै अब कालेहरूलाई हेप्थ्यो नि त, त्यसले गर्दा त्यो त्यति बेलाको मान्छेहरूले चाहिँ त्यो कालो मन नपरेर त्यस्तो गरेको अरे क्या।
अँ
तर खासमा बाइबलको लेखे अनुसार बाइबलको अब त्यो जिजस क्राइस्ट जहाँ जन्मेको भन्ने छ नि, त्यो ठाउँको मान्छेहरू चाहिँ कालो हुन्थ्यो अरे क्या।
पर्सियन कि त्यस्तै कतातिर जस्तो लाग्यो मलाई चाहिँ।
खोइ कता हो, जस त्यो ठाउँको मान्छेहरू चाहिँ कालो हुन्छ अरे क्या, काले कालो हुन्छ अरे क्या। अनि तर मान्छेहरूले अब पहिला त ओभर हेप्थ्यो नि त लाइक कालेहरूलाई, अनि उनीहरूले आफ्नो भगवान् पनि जानी जानी सेतो बनाएको क्या, खासमा सेतो होइन अरे क्या बाइबल लेखे अनुसार चाहिँ। सपोज त्यो मान्छे त्यहाँको नेटिभ हो त, जिजस क्राइस्ट त जस कुन ठाउँको हो, त्यो ठाउँको मान्छेहरू चाहिँ काले हुन्छ अरे क्या। त्यस्तोहरू छ हौ पाठ, त्यस्तै हो। हिस्ट्रीलाई त्यसले कता ऊ भन्छ त, लाइक हिस्ट्री भनेको चाहिँ पास डाउन भएको नलेज मात्रै अरे क्या, त्यो ट्रु नै हुन्छ भने हुँदैन अरे कि।
पछि पछि त हुँदैन नै जस्तो लाग्यो
के चाहिँ पार्ट
त्यो भगवान्हरू नै क्या मान्दैन नै जस्तो लाग्छ क्या। अहिले नै त कति चेन्ज छ
हल्का मान्नु त मान्छ होला, तर पहिला जस्तै अब होइन।
अब पहिलाको जेनेरेसन हेरी र अहिलेको जेनेरेसन हेरी धेरै फरक छ नि त। अब पहिला भनेको पुरै मजाले गर्थ्यो,
यस्तो अरे क्या मेन गरी चाहिँ खासमा भगवान्को पपुलारिटी नै भनौँ न होइन, किन घटेको भन्दाखेरि चाहिँ मान्छेहरूलाई भगवान् कति बेला चाहिन्छ, भगवान् कति बेला मान्छ भन्दाखेरि मान्छेहरूलाई कष्ट हुँदाखेरि, दुःख पर्दाखेरि।
दुःख पर्दाखेरि
पहिलाको मान्छेको जीवन दुःख थियो नि त, कष्टै कष्ट भएको थियो, फेसिलिटीहरू थिएन, बाँच्नु गाह्रो हुन्थ्यो, झाडा पखाला लाग्दै मान्छे मर्थ्यो। अनि त्यति बेला सहारा नै भगवान् अरे के, एउटा होप दिने क्या। मान्छेलाई होप भएन भने नि मान्छे लाइक मनोबल, आफ्नो मनोबल, आफ्नो फेथ, आफ्नो होप पनि छैन भने पनि ऊ हुन्छ अरे नि त।
मर्छ।
अरे भाइ, भाइ त के हो, ज्याङ्गो न ज्याङ्गो देख्छु त आज त हौ, आम्मा मसलहरू त ओभर छ हौ। मसल भनेको नि भाइ खुट्टाको मेन गरी मोटे त देखेको छैन त, घटेछौ तिमी लास्ट टाइम भन्दा। त्यस्तो क्या पार्ट, त्यस्तो भन्छ क्या। अब अहिले त मान्छेहरूलाई सुखै सुख छ नि त, अहिले त के छ प्रब्लम? वाइफाई चलेन प्रब्लमहरू क्या पार्ट, वाइफाई चलेन, क्याफे गएको केक सकेको रहेछ हुन्छ नि, मलाई मनपर्ने चिज केक सकेको रहेछ।
प्रब्लम त्यही हो होइन।
अहिलेको प्रब्लम सुन न, अहिलेको प्रब्लम, उफ काम गर्दा गर्दा थाकेँ प्रब्लमहरू के हुन्छ भाइ, मोबाइल चलाउँदा चलाउँदा टाउको दुख्यो, अहिलेको प्रब्लमहरू। अनि मान्छेलाई सुख भएपछि, मान्छे भनेको स्वार्थी अरे क्या, मान्छेलाई सुख भएपछि मान्छेले अब त्यो छोडेको क्या भगवान्लाई पुज्न।
हो त,
तिमी याद गर कि
मान्छे स्वार्थी नै हुन्छ भन्नु त।
मन्दिरमा ओभर धारणा राखेर ओभर उ गर्ने आउने मान्छे पनि केही खोजेरै आएको हुन्छ क्या ऊ पनि, लाइक होइन। अहिलेको समयमा कोही चाहिँ ओभर पुज्ने छ, ओभरै गर्ने, के त उसलाई सानोदेखि त्यस्तै खालको ठाउँमा हुर्क्यो कि त उसलाई केही चाहिएकै छ क्या, लाइक हुन्छ नि उसलाई लाइफमा समस्यै समस्या छ क्या उसको होइन। उसको कोही अब छोराछोरी ओभरै क्यान्सर स्यान्सर लागेको होला होइन, त्यस्तो होला। नभए छोराछोरीहरूको अब विदेश पुगोस् भनेर पनि जान्छ मान्छेहरू कति।
तर भगवान्लाई त नमान्छु भनेर भन्छन्। भगवान्लाई यस्तो धन्यवाद मात्र भन्नुपर्ने अरे क्या खासमा चाहिँ।
ए
जे जे प्रोभाइड गर्नुभयो नि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
म त तिमीलाई त थाहा नै छ, म त अब ऊ टाइपको अलिकति
राम्रो बाटोमा हिँड्नु पाऊँ, नराम्रो बाटोबाट टाढै राख्नु, त्यस्तो टाइपको कुराहरू चाहिँ गर्ने अरे क्या। मेरो यस्तो होस् यस्तो होस् भनेर चाहिँ
म त फेरि मान्दिनँ नि, तिमीलाई थाहा छ नि होइन। भन्नाले त्यस्तो भगवान् त्यस्तो मान्दिनँ नि त म त।
भगवान्लाई
म त अस्ति अस्ति अनि त्यो मन्दिरहरू कति रनिङ गर्दै जान्थेँ नि त होइन, मन्दिरहरू कति रनिङ गर्दै जान्थेँ, पूजा त केही गर्दिनँ थिएँ, जान्थेँ त्यहीँ रुखहरू हेर्थेँ होइन।
म अहिलेसम्म त्यसरी चाहिँ गएर अब घर परिवारमा गइहाल्यो भने गइहाल्यो होइन, नत्र
त्यो फेरि यस्तो नि त, मन्दिरको इन्भाइरोमेन्ट अलिकति काम पिसफुल हुन्छ नि त
के हो यो फाटो फाटो हो कि हौ? यता श्री पण्डित माध्यमिक विद्यालय छ, उता फेरि अर्कै विद्यालय छ यता चाहिँ।
खै, जस अब शान्त खालको हुन्छ नि त रुखै रुख भएको, त्यसले गर्दा चाहिँ म अनि जान्छु क्या त्यस्तो। ट्याक्क फेरि अलिक माथि माथि हुन्छ नि त मन्दिरहरू, ट्याक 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 गर्दै गयो। अनि पहिला पहिला सानोमा चाहिँ मैले पनि मागेँ होला के के होइन, त्यो अब सिकाउँछ नि त भगवान्लाई माग। अहिले त कति भयो भगवान्लाई त्यस्तो केही पनि। बहिनीसँग हिँड्दा बहिनीले हिना गर्नु लाउँछ, त्यही हिना भन्नु लाउँछ क्या, खै के हो।
के गर्नु लाउँछ?
यस्तो गरेर हिना गर्न लाउँछ होइन, होइन भगवान् छ भने यस्तो हिना, अब यता कुदाइरहेको हुन्छ त स्कुटर, मन्दिर आइहाल्यो भने हिना गर्न लाउँछ कि।
यस्तो कस्तो यस्तो त्यो हिना भनेको चाहिँ के हो बुझिनँ क्या मैले।
मलाई पनि थाहा छैन हौ, जस मलाई त गर्नु लाग्यो त्यही गरेको मात्रै। त्यो चाहिँ यसो रेस्पेक्ट गरेको होइन, यसो टाउको यस्तो गरेर मात्रै हिना मात्रै गरेको।
कसरी गर्नु पर्यो यस्तो भनेर ढोग्नु भनेको?
अँ हिना, अँ ढोगेको मात्रै हो क्या त्यो।
ए
अनि त्यस्तो गर्नु लाउँछ नि त्यो आफै एक्लै हिँड्यो भने त हिना सिना मिना केही गरिँदैन। मेरो आमाले चाहिँ मान्नुहुन्छ तर भगवान्हरू घरिघरि। अनि म त्यो अस्ति नै पनि अनि काठमाडौँ अरे यहाँ भेडारको पाथिभरा पनि गएँ होइन, त्यहाँसम्म गएँ अनि पूजै नगरी आएको म। जान चाहिँ गएँ होइन, अब त्यहाँ किनभने त्यहाँ दामी छ नि त वेदर। अनि त्यहाँसम्म गएँ, अनि त्यसपछि बहिनीलाई लगेर गएको थिएँ। अनि बहिनीले चाहिँ पूजासुजा गर्दै थियो, घन्टी सन्टी बजाउँदै थियो। म त हावासावा खाएँ अनि फर्केँ। अस्ति नै दाजु भाउजू सुदर्शन दाई र भाउजूसँग जाँदा पनि त्यस्तै त भएको। त्यति बेला त झन् भित्र पनि छिरिनँ। जुत्ता खोल, जुत्ता खोल।
अरे दाइ म त गफ गर्दै थिएँ टुइटी सन्चै हुनुहुन्छ? ए म त निस्केँ नि दाइ, भर्खर भर्खर निस्केको हो। अँ ग्यालेक्सीबाट। मेरो हल्का त्यहाँ लेनदेनै मिलेन कि, अनि त्यही भएर स्यालेरी नै रोकाइदिइरहेको छ, 4-5 महिना भइसक्यो दिँदै छैन। दाइ त अनि अब पहिल्यै निस्किनु भएको त, हर्क दाइ त पहिल्यै नि छोडिदिनु भएको त। भेनाले, उसको भेनाले चलाउँदैछ नि त। अँ हर्क दाइले छोडेको त लगभग भयो नि तपाईँको 2-3 वर्षै भइसक्यो होला।
खै कहाँ छ बाँदर, खै गयो? ए ऊ टिभी चलिरहेछ त।
ल हुन्छ त, निकै भेट्दै गरौँ न। भाइ भाइ चाहिँ सुने कि फेरि मलाई होइन जस्तो लाग्यो क्या, त गफ गर्ने हाम्रो के को गफ जाँदै थियो, भगवान्को गफ जाँदै थियो।
अँ ए मैले तिमीलाई यस्तो कोटा रहेछ तानेर, यसो यस्तो तानेर मात्रै हो।
सुन्नु सुनिरहेको थिएँ भाइ भाइ भनेको सुन्नु, अब कसलाई बोलाएको बोलाएको, अब फेरि यसो गफ गर्दै हिँड्यो भने अगाडि पछाडि त्यो वास्तै लाग्दैन क्या, एक धुममा हिँडिरहेको हुन्छु।
ए ए त्यो पनि हो।
यो पहिला बुढा सुब्बामा काम गर्दाखेरि अर्को थियो क्या यो दाइ त्यहाँ ल्याबमा, यो दाइ चाहिँ एम्बुलेन्स कुदाउँथ्यो, अहिले तेरो गाडी चलाउँदो रहेछ।
बुढा सुब्बा केमा? बुढा सुब्बा के? ए ल्याब हो। अँ ए गाडी ड्राइभिङ गर्ने पैसा टन्नै छ भन्छ।
अँ ड्राइभिङ पहिला चाहिँ एम्बुलेन्स चलाउनुहुन्थ्यो क्या, तर आफ्नो चाहिँ होइन, त्यहाँ उयसको स्यालेरीमै होला।
ए ड्राइभिङ गर्ने टन्नै पैसा छ। अँ अँ मान्छेहरूले आफ्नो एम्बुलेन्स त चलाउँदैन रहेछ कहिले पनि, मैले याद गरे अनुसार। जहिले अरूलाई दिँदैन, फेरि एम्बुलेन्स चलाउनु गाह्रो रहेछ नि त बट।
अँ त्यो गिरहरू के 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 गरिराख्नुपर्छ क्या।
त्यो पार्ट गाडीमा बिआर लेखेको हुन्छ नि,
यस्तोमा
नम्बर प्लेटमा क्या बिआर लेखेको हुन्छ नि, त्यस्तो गाडीलाई त्यसले हानिदिन्छ नि।
अँ
फेरि उनीहरूलाई ठुल्ठुलो बाटोमा चलाउने बानी हुन्छ क्या बिआरकोहरू क्या।
अँ, उता
अँ
उता त रोडै ठुलो हुन्छ नि त।
अँ हानी पो दिन्छ बङ। उता सस्तो गाडी तर धेरै बुलेट, यताको बुलेट आउने पैसाले उता गाडी आउँछ नि।
अँ
अनि भनेपछि हाम्रो यहाँ नेपालमा जसले बुलेट कुदाउँछ नि तिनीहरू सबै गाडीवाला हो क्या खासमा बुझ्दाखेरि चाहिँ।
अँ
डुकवाला बुलेटवालाहरू छ नि सबै गाडीवालै हो तिनीहरू।
कस्तो भयो, कन्फर्म आउनु सक्छ, कति पर्सेन्टेज लाग्छ ट्याक्सी अनि गाडीको है?
अँ खोइ के ट्याक्स मात्रै 220% छ रहेछ, अरू अरू ट्याक्स फेरि थपिने अरे त्यसमा। अनि अस्ति नै अनि हाम्रो एउटा चिनेको दाइले 8 लाखको गाडी किन्नु खोज्दाखेरि 52 लाख भएको थियो यता नेपाल आउँदा, अनि नकिनेको नि त इन्डियामा 8।
ए इन्डियाबाटै, इन्डियाको 8 लाखको यहाँ 52 लाख भएको।
अँ
अनि आम्मा गाडीको नि डबल ट्रिपल चढी ट्याक्सै रहेछ त अनि।
डबल त्रिबल हो र पाट आमामा कति
होइन, त्योभन्दा पनि बढी भन्न खोजेको चाहिँ।
अँ 8 5 जा पनि 40 मात्रै हुन्छ क्या पाट, 8 5 गुणा पनि 40 मात्रै हुन्छ क्या।
अँ
52 लाख भएको थियो क्या त्यो गाडी। अनि दाइले भयो ल भाइ होस् भनेर 25 लाखकै कति लाखको गाडी किन्यो नि त। अनि त्यसपछि अँ यहीँकै गाडी सेकेन्ड ह्यान्ड गाडी किन्नु भने
ए यहीँ किन्नुभयो? ए काठमाडौँमा पाउँछ नि राम्रो राम्रो
अँ दाइले पनि त्यही काठमाडौँकै लिएर आएको।
गाडीहरू त, तर सेकेन्ड ह्यान्ड किन्नै फाइदा हुन्छ अरे हौ।
अनि फेरि काठमाडौँमै थिएँ क्या म त्यति बेला।
ए हो।
अनि अँ दाइले गाडी किन्दाखेरि चाहिँ, तर गाडी किन्दाखेरि अनि ए दाइले किन्यो भनेर सुनेँ होइन आज। अनि त्यसपछि अहिले त काठमाडौँ नयाँ रुल छ नि त, त्यो 50 भन्दा बढी कुदाउनु पाउँदैन नि त। दाइ नयाँ गाडी पाएर ए हानेछ कि किनेकै दिन ब्लु बुक छैन।
ए हो।
अनि ब्लु बुक फेरि तुरुन्तै दिँदैन रहेछ फेरि, खै कति दिनमा अरे।
अँ
अनि म त गाडी मात्रै लिन आएको, म त फेरि फर्किहाल्छु भनौँ। फेरि दाइको बिजनेस डाउन हुन्छ नि त, यता बिजनेस चलाउँछ दाइले।
यहाँ धरानमा?
अँ अनि होइन मलाई त जानै पर्ने हुन्छ धरान भनौँ।
ए
अनि त्यति बेला अनि दाइ धरान फर्केर फेरि आएको हो नि त छिटो बिलबुक लिन, एक हप्ता जस्तो पछि आएको क्या बिलबुक लिन।
ए
अनि त्यति बेला पनि दाइसँग भेटेर त्यति बेला चाहिँ बल्ल गाडी चढेको म। ए होइन, बिलबुक लगेको भोलिपल्ट पनि चढेँ त साँच्ची म। त्यो दिन चाहिँ दाइ अर्को दिन म भोलि त बिहान त भाइ धरान जान्छु त बिलबुकै लगिदिइरहेछ भन्थ्यो। एक हप्तापछि आउँछु भाइ भेट्नुपर्छ भन्थ्यो। दाइसँग भेट्यो भने तर राम्रो हुन्छ, दाइ जहिले राम्रो होटेलमा बस्छ कि। अनि अँ अब आफू त उहाँ बसिरहेको हुन्छु, के भन्छ त्यसलाई,
ए हो। जस्तो पट्टी टाइपको भनौँ न।
सस्तो उमा रुम जस्तो होइन, नभए होस्टेलहरूमा होइन, होस्टेलमा त एउटै रुममा 3 जना कतिजना बस्नुपर्छ नि त।
अँ अँ
हो त्यस्तोहरूमा बसिरहेको हुन्छु। अनि दाइले बोलाउँछ, भाइ आउन भन्छ। अनि गयो दाइसँग थकाली ह्याप्च हानु होइन, होस्टेलको त्यो रुखा खाइरहेको बेला थकाली ह्याप्च कस्तो हुन्छ नि, दामी हान्यो।
दामी।
अनि त्यसपछि अनि त्यो एसी भएको रुममा सुत्यो ड्याम।
जिउ सिउ हाल्छ होइन।
अनि फेरि चलिदिन्छ दाइ। अनि रमाइलो हुन्छ नि दाइलाई फेरि यस्तो क्या, दाइ चाहिँ कस्तो खालको मान्छे भने नि, उसलाई चाहिँ साथी चाहिन्छ क्या एकजना क्या।
ए एक्लै हुन्छ होला नि त उता।
अँ ऊ त एक्लै हुन्छ, उसलाई चाहिँ जहाँ पनि साथी चाहिन्छ क्या एकजना चाहिँ।
ए त्यसो होला।
अँ अब जहाँ जाँदा पनि क्या, अब कोही बेला क्याफे जाँदा पनि एक्लै भयो भने ऊ धेरै जस्तो साथीहरूसँग जान्छ होइन, तर ऊ एक्लै भयो भने कल हान्छ क्या, भाइ तिमी के जाने क्याफे भन्छ। ऊ फेरि साथीहरूसँग छ भने चाहिँ सम्झिँदैन होइन, नभए चाहिँ फेरि दाइ जहिले जाने सर्कल क्याफे, ऊ त भातै त्यहाँ खान्छ हौ, ऊ नै खाँदैन घरमा त भात नखाएको कति भइसक्यो अरे त्यहीँ दाइको डेली।
सर्कलमा हो।
अनि त्यहाँको ओनरले पनि चिन्नु थाल्छ क्या। अनि गयो, एसीवाला रुम छ नि त त्यहाँ एउटा, त्यहाँ बस्यो, जहिले सलाद खान्छ सुरुमा, सलाद अनि फ्राइड राइस त्यस्तोहरू क्या।
अँ
पहिला यहाँ झिलिमिली थियो नि पार्टी, याद छ?
यहाँ माथि पनि छ।
अँ पानीले बिग्रेको हो नि त।
पहिला आएको छ भने पानी
अँ ओए दामी देख्यो यार। सर्प है, एनाकोन्डा। राम्रो छ तर ठाउँ त। पहिला कहाँ साथी यस्तो बनिन्छ भनेर सोचेको थिइन्छ भन न। पहिला यहाँ कस्तो थियो चाहिँ हामी पौडी खेल्न आउँदाखेरि, अहिले त पौडी पनि खेल्दिँदैन।
खोला मजाले थियो।
यो खानेपानीमा जाँदो रहेछ नि त यो, अहिले दिँदैन नि। यहाँ गार्डहरूले गिद्दी गर्छ छिरो पानीमा छिरो भने।
हटहरू पनि राम्रो राम्रो बनाइदिएको
अँ पाट नयाँ त के एड गरौँ, म त केही देख्दिनँ त हौ। उता त हो क्या हो।
होला।
हामीलाई 1 घन्टा 5 मिनट जस्तो लाग्यो यार पाट आइपुग्नु।
तपाईँलाई त्यहाँ गफसफ पनि गऱ्यो नि त, सेकिसै आएको क्या एक घन्टा लागिसक्यो।
अँ ए अँ है साँच्ची बिचमा दाइसँग गफ हुन्छ।
तल तिम्रो पनि गफ भयो, मेरो पनि गफ भयो,
अँ त्यही त नि, म त किन बढी लाग्यो भन्छु नि।
एक घन्टा लाग्दो रहेछ।
अँ
तर राम्रो चाहिँ राम्रो बनाएको
उहाँ लेओपार्ड लपार्ड लुकिरहेछ है पाट। उहाँसम्म पुगेर आऊँ न त, कि के गर्ने?
जाने होला।
आजको कन्ट्रोभर्सीहरूले गर्दाखेरि भरे फेरि सिआइए आयो भने के हुन्छ त। आरा धरान।
त्यो स्टुडियो
अँ धरान भने नि आरै हो तर आरा।
यहीँबाट त होला आरा उयो भएको।
अँ आरा आरा भने जस्तै हो त। आरा आरा भने जस्तै क्या।
पानी
पानी यहाँ कन्टिन्युस हो नि पानी।
हो।
अनि हेर नि त्यो आका ओसो यो मान्छेले पनि यार ओभर कमायो यार, भन्नु हुँदैन मार्छ यो मान्छेले, ओभर फलोवरहरू छ। हुन चाहिँ यसले राम्रै काम गरेको तर लाइक मेडिटेसन
म त त्यस्तो चाहिँ थाहा छैन मलाई।
माथि लाग्ने हो कि यहाँ कहाँ माथि
माथि गएर के गर्नु, के हेर्ने एक झलक।
जाँदा त हुन्छ। म चाहिँ यता आयो भने त्यहीँ माथि जान्छु। अब यता त छिरिँदैन नि त, कि छिर्ने यहाँ चाहिँ 15 रुपियाँ कति होला जाने हो?
अँ नछिरौँ होला,
ए बिबी कोइराला मन्दिर यहाँ चाहिँ अहिले सफा पानी आइरहेको हुन्छ यहाँ।
छिरेर नि के गर्नु त, रात परिसक्यो।
अँ पात होइन छिर्ने भयो छिरिदिउँ भनेर त
पानी त बगिराख्ने रहेछ त।
होइन। यो त यस्तो बाटोमा त बग्दैन यो, आज खै के पानी परेर हो, म त बग्दैन यस्तो। पहिला यहाँबाट ढुङ्गा पठाउँथ्यो अरे हो पाट।
ढुङ्गा
अँ मैले सुनेको
है, थाहा भएन है।
होइन जस्तो लाग्छ मलाई, गफ हाने जस्तो लाग्छ। यहाँ पनि त्यो बन्दुकवाला वार हान्नु त मजा आउँछ होला पाट, खेलाउने बन्दुकमा है।
हो र
के गर्ने आज जाने कि यहाँ बस्ने?
माथि जाउँ न।
यहाँ त पाट मैले रुख रोपेको छु नि। पहिला यो तार लगाएको थिएन, तिलक राई मेयर हुँदा यहाँ रुख वृक्षारोपण भएको थियो।
त्यो झर्ना छैन कि उता? झर्ना के टाइपको?
हो र? कहाँ छ झर्ना त पाट?
त्यतै के छ त्यस्तै झर्नै खोला के छ हौ।
ए हो र?
त्यो नयाँ त्यो चाहिँ कहाँ बनाएको रहेछ कि होइन हौ ओसोमा?
ओसोमा नयाँ थपेको छ भन्दै थियो।
यता कता माथि हो कि के हो?
अन्त नि
त्यो कस्तो हो त्यो प्यालेस जस्तै के टाइपको जस्तो छ नि त्यो।
अहिले छिराउन नि पाट मसँग 100 रुपियाँ छ।
अरू बेला आइसक्यो।
ए हो, ल अब चाहिँ फर्किने हो हामी। यहाँ त मच्छर उग्र आउँछ नि पाट, खुट्टा हल्लाइराख्नुपर्छ।
तर यहाँ उपर बाढी आयो भने त फेरि पोहोरकै जस्तो हुन्छ होला।
अँ पाट, यहाँ तर कसले बनाएको रहेछ हौ? इन्जिनियर त इन्जिनियरलाई लगाएको होला है।
यिनीहरू बनाउनु त इन्जिनियरले नै हो, आइडिया हुँदैन नि त नर्मल मान्छेलाई।
अँ अन्त त्यो इन्जिनियरले हेर्नुपर्ने हो बाढीले बगाउने कुराहरू त है।
नेपालकोले त अब
सरकारी इन्जिनियर होला, सरकारी इन्जिनियरलाई फेरि त्यस्तो घुस कसरी लिने चाहिँ फेरि मजाले थाहा हुन्छ। यस्तोहरू त प्रोजेक्टहरू त फेरि गर्नु सक्दैन होला। तर उसले नै पाइसकेको पोस्ट, अब के भन्नु, हामीले भन्नु मिलेन पाटो होइन। पहिला यहाँ क्या यत्रो पुल्ली सिस्टम थियो, अनि यहाँबाट त्यो ढुङ्गा उता तल पठाउँथ्यो भन्छ क्या। पुल्ली क्या पुल्ली होइन जस्तो लाग्छ मलाई त, गफ हानेको होला जस्तो लाग्यो। एउटा दाइले भनेको हौ मलाई, त्यो दाइ चार्ज खेला जस्तो लाग्यो। यस्तो छ है हाम्रो ओसो पार्क चाहिँ, दामी छ नि। यहाँ वा फाउन्टेन आज बत्ती थोरै मात्रै बालिरहेको रहेछ। मूर्तिहरू, पिङ, पाना, यता रोज पनि थियो कहाँ हराएछ त्यो, भत्कै के हो। अन्त पुल, बस्ने ठाउँहरू, राम्रो राम्रो प्लान्टहरू हालेको छ त्यहाँ गार्डनमा। एसडिएस गार्डन होला, सङ्घर्ष धरान समूह है खै के हो एसडिएसको मिनिङ, त्यहाँ लेखेको छ जस्तो लाग्यो। यता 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 पनि गार्डन छ, यहाँ गार्डन चाहिँ छिर्नु दिँदैन तर।